यस 50औं श्रृङ्खलाका आदरणीय सभापतिज्यू, विशिष्ट अतिथि नेपालबाट पाल्नुभएका साहित्यकार रमेश पौडेलज्यू, प्रमुख अतिथि चर्चित आख्यानकार तथा उपन्यासकार आदरणीय मिनराज बसन्तज्यू, यसै गरी अनेसासका केन्द्रीय उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष प्रकाश पौडेल महिलाज्यू, हामी आज 50औं श्रृङ्खलासम्म आइपुग्यौँ भनेर यो खुसी मनाइरहेका छौँ र त्यही श्रृङ्खलालाई कुनै दिन एउटा सानो कोठाबाट सुरुवात गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका आदरणीय पूर्व अध्यक्ष बेलुकाजी थापाज्यू, यसै गरी हामीलाई सदा माया गरिरहने हाम्रा अभिभावक सुषमा दिज्यू, यहाँहरू सम्पूर्णमा एकचोटि धन्यवाद टक्राउन चाहन्छु र हामीलाई माया गरेर यहाँसम्म सबैजना आइदिनु भएको छ। हामी सबैको छाता सङ्गठन एनआरएनए जापान लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू, विभिन्न राजनीतिक सङ्गठनबाट पाल्नुभएका राजनीतिक ज्यूहरू, यहाँहरू सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छौँ र उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। हामी कुनै दिन अहिले धेरै कुराहरू त सुरुवातका दिनहरूका कुराहरू बेलुकाजी सरले पनि भन्नुहुन्छ, हामीसँग धेरै कार्यक्रमहरू पनि छन्, यसकारण म धेरै लामो समय पनि लिन चाहन्न। तर पनि हामी आज यो श्रृङ्खलासम्म आएर यहाँहरू सबैसँग जोडिएर यो खुसी मनाउन पाइरहेका छौँ। यस मानेमा हामी सम्पूर्ण यतिखेरको हाम्रो कार्य समिति 50औं श्रृङ्खला मनाउन पाएकोमा पनि हामी सिङ्गो कार्य समिति एकदम हर्षित छौँ र सिङ्गो कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि हाम्रो साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब म लामो कुरा गर्दिनँ, एउटा सेयर भन्छु अनि तपाईँहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। यहाँहरूको साथ सहयोग र प्यार पाएको छ, यहाँहरूको साथ सहयोग र प्यार पाएको छ र त अनेसास जापानले एउटा आकार पाएको छ। फेरि पनि सम्पूर्णमा न्यानो न्यानो स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
पक्कै पनि यो आकारको निमित्त यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। प्रिय व्यक्तित्व गिरिजा गैरौलालाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। देखिरहेको छु अनेसास जापानका सल्लाहकार आदरणीय व्यक्तित्व तिलक मल्लज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अवश्य हामीलाई निकै माया गर्नुहुन्छ, बेला बेलामा नेपाली साहित्यलाई घचघचाउनुहुन्छ र यो गोरेटोसम्म ल्याउनको निमित्त उहाँको पनि योगदान छ। उहाँको योगदानलाई पनि हामी उच्च सम्मान र मूल्याङ्कन गर्न चाहन्छौँ। यति बेला दीप प्रज्वलनको कार्यक्रम थियो। आदरणीय संस्थाका साथीहरूलाई चाहिँ म यति बेला पानस ल्याएर अगाडि राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। अरुणजी, दीप प्रज्वलनको कार्यक्रममा सहयोग गरिदिनु होला। माफ गर्नुहोला, थोरै तयारीमा गडबडी भएको छ। आदरणीय साथीहरूले सायद पानस लिएर आउँदै हुनुहुन्छ होला। 50औं श्रृङ्खलासम्म आइपुग्दा विभिन्न आरोह अवरोहहरू पार गर्दै यो गोरेटोसम्म ल्याउनु हुने तपाईँहरू सबैप्रति सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। हामीले सम्मानको कार्यक्रम पनि राखेका छौँ अनि प्रत्येक यो कविहरूलाई चाहिँ पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। नेपाली साहित्य, भाषा, कला र सङ्गीतलाई अहोरात्र खटेर माया गर्नुहुने तपाईँहरू सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। परदेशको माटोमा बसेर नेपाली भाषा, साहित्य, कलालाई तपाईँहरूले जुन एउटा उपल्लो दर्जामा लानको निमित्त योगदान पुर्याउनु भएको छ, यो योगदानको पनि हामी उच्च मूल्याङ्कन र कदर पनि गर्न चाहन्छौँ। आदरणीय बेलुकाजी थापा दाइले हामीलाई आज पनि चक्लेट ल्याएको कुरा चाहिँ सुन्नमा आएको छ। आदरणीय दाइलाई पनि सम्मान गर्न चाहन्छौँ र त्यो चक्लेट सबै साथीहरूलाई बाँडिदिनको निमित्त सङ्गीता कुँवरज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आज रोटी र अचार पनि सरिता दिदीको हातबाट बनाएको रोटी र अचार पनि आएको छ, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यो माया, यो सद्भाव सधैँ रहिरहोस्। हाम्रो सुषमा दिदीले पनि हामीलाई बेला बेलामा खिर खुवाउनुहुन्छ, त्यो खिरको प्रभाव हुन सक्छ। आज रोटी र मिठाई पाएका छौँ, यो पटक पनि दिदीलाई धेरै धेरै सम्झिन चाहन्छौँ। सायद साथीहरू आइसक्नु भएको छ होला। म समयको सदुपयोग गर्दै एउटा मुक्तक राख्न चाहन्छु। चरी बस्दा फुलको डाली बवाल हुन सक्छ, चरी बस्दा फुलको डाली बवाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बवाल हुन सक्छ। चरी बस्दा फुलको डाली बवाल हुन सक्छ, नलाउ नलाउ ओठमा लाली बवाल हुन सक्छ। सोह्र श्रृङ्गार गर्दा गर्दै एउटै श्रृङ्गार बिर्सिछौ नि, भरिदिन्थे सिउँदो खाली बवाल हुन सक्छ। यो बवाल हुने समयमा फेरि यति बेला दीप प्रज्वलनको कार्यक्रम रहेको छ। आदरणीय अतिथिज्यूहरूलाई, हाम्रो सभापतिज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई सबैलाई उठेर एकपटक दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनको निमित्त अनुरोध गर्न चाहन्छु र सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। हाम्रो कार्यक्रम उद्घाटन हुन्छ यहाँबाट, दीप प्रज्वलनको कार्यक्रममा छौँ। विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यूले दीप प्रज्वलन कार्यक्रममा सरिक हुनुभएको छ। कृपया एकमुष्ट सरिक भएर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साहित्यिक यात्रा सफल रहोस्, जापान बसाइ सफल रहोस् र हामीले आगामी दिनहरूमा पनि तपाईँहरूसँग सँगै सहकार्य गरेर मञ्च सेयर गर्दै कार्यक्रमहरू गर्न पाइयोस्। तपाईँको उज्जवल भविष्यको पनि हामी कामना गर्न चाहन्छौँ र नेपाली साहित्य जगतमा तपाईँहरूको नाम जजल्यमान भएर चम्किरहोस्, यसको पनि हामी कामना गर्दछौँ। र हाम्रा अहिले 50औं श्रृङ्खलालाई अझ आगामी दिनमा 100औं श्रृङ्खलासम्म पुगेर तपाईँहरूलाई फेरि यो मञ्चमा बोलाउन पाइयोस्, यो पनि कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो केन्द्रको मुखपत्र अन्तर्दृष्टि अङ्क 43 को विमोचन कार्यक्रम रहेको छ। यो विमोचन कार्यक्रममा सरिक भइदिनु हुनको निमित्त सम्पूर्ण यति बेला मैले देखिरहेको छु प्रिय गीतकार जसका गीतहरू सुनेर हामी कहिले थाकेनौँ, उहाँ गीतकार कृष्ण केसीज्यूलाई देखिरहेको छु। कृपया आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिको रोमा आएर आतिथ्यता ग्रहण गरिदिनु। त्यस्तै गरी मैले देखिरहेको छु नेपाली साहित्यलाई माया गर्ने, नेपाली भाषालाई माया गर्ने, नेपाली गीत सङ्गीतलाई माया गर्ने प्यारो प्यारो दाई आदरणीय व्यक्तित्व रामकृष्ण ब्रह्मण्यज्यूलाई पनि म अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रको मुखपत्र अन्तर्दृष्टि अङ्क 43 को विमोचन कार्यक्रममा रहेका छौँ। आदरणीय व्यक्तित्वज्यूहरूलाई पुस्तक विमोचन गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूबाट सबैले एकमुष्ट रूपमा हामी मुखपत्र अन्तर्दृष्टिको अङ्क 43 को विमोचन गर्नेछौँ। सबैले ताली बजाएर हाम्रो कार्यक्रममा र अङ्क 43 अन्तर्दृष्टिको एउटा विमोचन कार्यक्रममा सरिक भइदिनु भएको छ। यो कार्यक्रमले आगामी दिनहरूमा पनि अङ्क 43 मात्र नभएर आगामी दिनमा पनि नेपाली साहित्यमा अन्तर्दृष्टिले एउटा छुट्टै पहिचान बनाउन सक्छ भन्ने मैले विश्वास लिएको छु। यस अङ्कका प्रधान सम्पादक आदरणीय व्यक्तित्व अनेसास जापान च्याप्टरका अध्यक्ष दीप पाठकज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र एकमुष्ट रूपमा आदरणीय व्यक्तित्वज्यूहरूको हातबाट हामी सो पुस्तकको विमोचन कार्यक्रममा सरिक हुनेछौँ। एकपटक ताली बजाएर र अतिथिज्यूहरूलाई उठेर पुस्तक विमोचन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली भाषा कला साहित्यले अझै बढी उचाइ थप्न सकोस् र अन्तर्दृष्टिले हामी सबैको मनमुटुमा बास बस्न सकोस्, यो पनि कामना गर्न चाहन्छु। यसरी परदेशमा बसेर कलम चलाइरहनु पनि ठुलो कुरा हो भन्न चाहन्छु। तपाईँहरू सबैलाई चाहिँ सम्बोधन गर्दै अन्तर्दृष्टिको विमोचन कार्यक्रममा सरिक भइदिनु भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। विधिवत रूपमा अन्तर्दृष्टिको विमोचन कार्यक्रम सकिएको छ। यहाँहरू सबै समक्ष हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। एउटा साहित्यकार जसले परदेशको माटोमा बसेर नेपाली साहित्यलाई माया गर्यो, नेपाली साहित्यलाई त्यो दर्जामा पुर्याउन आख्यान लेख्यो, कविता लेख्यो र कविता आख्यान हुँदै नेपाली साहित्यको बाटोलाई उपल्लो दर्जामा पुर्याउनको निमित्त विभिन्न चर्चित उपन्यासहरू दियो। हामी बिर्सन सक्दैनौँ ती मूर्धन्य व्यक्तित्व आख्यानकार मुदिर जस्ता पुस्तकका लेखक आदरणीय व्यक्तित्व मिनराज बसन्तज्यूको आज पुस्तक लोकार्पण जापानमा लोकार्पण कार्यक्रम रहेको छ। यहाँहरू सबैलाई पनि म भन्न चाहन्छु, आदरणीय व्यक्तित्वले मुदिर नामको चर्चित पुस्तक पनि लेख्नु भएको थियो, जुन खाडी समुदायमा आफूले बस्दाको भोग्दाको पीडालाई समेटेर लेखिएको पुस्तक हुन सक्छ सम्भवतः। त्यो पुस्तकको बारेमा पनि उहाँको मुखबाट, मुखारबिन्दुबाट हामी केही शब्दहरू सुन्नेछौँ। यति बेला हामी सोही पुस्तक पिपिरीको लोकार्पण समारोहमा जुटिरहेका छौँ। आदरणीय व्यक्तित्वज्यूहरूलाई, प्रमुख अतिथिज्यूहरूलाई उक्त पुस्तकको लोकार्पण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पिपिरीको जापानमा लोकार्पण हुँदैछ। आदरणीय व्यक्तित्व रमेश पौडेलज्यू, प्रकाश पौडेल माइलाज्यू, दीप पाठकज्यू, बेलुकाजी थापाज्यू, त्यस्तै गरी सुषमा अमात्य दिदीको हातबाट पुस्तक लोकार्पण कार्यक्रममा जुटिरहेका छौँ। उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पिपिरीले एउटा उचाइ बनाएको छ, यो उचाइ आगामी दिनमा चुलिँदै जाओस् र अझ बढी आख्यानकारलाई नयाँ खोज गर्दै आख्यानको क्षेत्रमा अझ विकास गर्ने एउटा प्रेरणा मिलोस्, शक्ति मिलोस्, जापान समुदायबाट पनि त्यो सिकेर जानुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएको छु। प्रिय आख्यानकारलाई फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद। यदि तपाईँहरू कसै मध्ये इच्छुक हुनुहुन्छ भने अगाडि हामीले पिपिरी अनि पुस्तकहरू राखेका छौँ, मुदिर पुस्तक पनि छ, तपाईँले लिन सक्नुहुन्छ। त्यहाँबाट एउटा आख्यानकार जसले कलम चलाएर आफ्नो रोजीरोटीको लागि लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ, उहाँलाई थप सहयोग पुग्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। एउटा साहित्यकारले साहित्य फाटमा आउँदाको पीडा तपाईँहरू सबैले बोध गर्नुभएको छ। पक्कै पनि मुदिर पिपिरी जस्ता चर्चित किताबहरू अगाडिको रोमा छ, तपाईँहरूले लिन सक्नुहुन्छ।